सन्दीप लामिछाने, पिण्डराज सिंह ऐरी, सोमपाल कामी बलिङ गर्दै, अनि यहाँनिर चाहिँ हाम्रो क्याप्टेन रोहित पौडेल। ल, पानी परेर पुरै ग्राउन्डभरि नै तिरपाल लगाइएको छ, ग्राउन्ड चाहिँ नबिग्रियोस् भन्नको लागि। हेलो, नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो बिदाको दिन, सो त्यही भएर चाहिँ हामी आज घुम्नको लागि निस्केको छौँ। आज हाम्रो उता किर्तिपुरमा चाहिँ टियु क्रिकेट ग्राउन्डमा चाहिँ क्रिकेट म्याच हुँदैछ नि त नेपालको। सो त्यही हेर्नको लागि चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी स्वयम्भूमा छौँ है त। सो आज बुद्ध जयन्ती भएको कारणले चाहिँ यहाँ स्वयम्भूमा महोत्सव पनि लागिरहेको छ। हामी यता महोत्सवमा त जाँदैनौँ आज, तर उता क्रिकेट हेर्नको लागि भनेर चाहिँ टियु क्रिकेट ग्राउन्डतिर जाँदैछौँ। गाडीहरू लाग्छ, हामी बल्खुसम्म जान्छौँ, बल्खुदेखि चाहिँ भित्र जानुपर्छ किर्तिपुर जानलाई। सो अब हामी यहाँबाट गाडी चढ्दैछौँ। आज क्रिकेट हेर्नको लागि भनेर टियुतिर जाँदैछौँ म अनि मेरो साथमा चौधरी साथी हो है, सञ्जीव थारू हो नाम। दुईजना चाहिँ आज क्रिकेट हेर्नको लागि जाँदैछौँ। सो अघि हामी स्वयम्भूबाट हिँडेका थियौँ, अहिले गाडीबाट झरेर बल्खु झऱ्यौँ। बल्खुबाट चाहिँ अब थोरै हिँडेपछि चाहिँ टियु क्रिकेट ग्राउन्ड पुगिन्छ नि त, त्यही भएर हामी अब हिँडेर जाँदैछौँ। अबको केही समयमा हामी त्यहाँ पुग्नेछौँ र तपाईँहरूलाई त्यहाँको दृश्य देखाउने नै छु है त। ओके, हेर्दै गर्नु होला। पुग्न आँटेको है। काठमाडौँ त हामी धेरैचोटि आएका थियौँ कि, तर यता यो टियुतिर आएको थिएन। सो आज चाहिँ हामी क्रिकेट हेर्नलाई जाँदैछौँ। Let's see, हेरौँ के हुन्छ।
रमाइलो हुनेवाला छ।
मेरो एकदम मिल्ने साथी है, दोस्त भने पनि जे भने पनि हाम्रो सञ्जीव सर हुनुहुन्छ मसँग। सो आज चाहिँ रमाइलो गर्नुपर्छ होइन हामी गएर।
एकदमै।
नेपाललाई सपोर्ट छ नि?
एकदम नेपाल हो। High high Nepal.
So हामी क्रिकेटको चाहिँ अलि बढी नै फ्यान हो, एकदमै मनपर्छ। सो र अलि नेपालले चाहिँ त्यो भने जस्तो अलि पर्फर्मेन्स चाहिँ गर्न सकिरहेको छैन। सो आज हेरौँ, आज नेपालको फर्स्ट ब्याटिङ छ, ओडिआई हो। अब के हुन्छ हेरौँ, कसले जित्छ। आशा गरौँ नेपालले जित्छ, विश्वास छ। टियु क्रिकेट स्टेडियम जाने बाटो हो। सो एकदम मजाको आनन्द छ है यतातिर, वातावरण हरियाली छ जताततै, अनि शान्त पनि छ, एकदम शान्त पनि छ, आनन्द छ। सो अब यहीँ नजिकै हो यहाँ, अब हामी पुग्नै आँटिसकेका छौँ। साना बच्चा बाबुहरू चाहिँ प्र्याक्टिस पनि गरिरहेका छन् है। एउटा यहाँनिर, अनि एउटा चाहिँ यहाँनिर, नाइस, अनि अर्को यहाँ, अनि त्यसपछि अर्को यहाँ है। त्यस्तो यहाँ प्र्याक्टिस गरिरहेका छन्। टिकट काट्ने ठाउँ नदेखेर बिजोग, यता रहेछ नि त टिकट काट्ने ठाउँ त। हामी उता उता घुमिरहेको, यहाँ रहेछ। टिकट काटेर आइसकेका छौँ। लु, अब भित्र जान लागेको हामी। र क्रिकेट ग्राउन्ड चाहिँ भर्खर बन्दैछ नि त, त्यही भएर यस्तो छ। हामीले टिकट दिएको है, यस्तो छाप पनि लगाइदिँदो रहेछ क्या हातमा, यस्तो छाप लगाइदिएको छ। सो फाइनली हामी चाहिँ टियु क्रिकेट ग्राउन्डमा आइपुग्यौँ। म्याच चलिरहेछ, नेपालको ब्याटिङ छ। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी यो किर्तिपुरमा रहेको है टियु क्रिकेट ग्राउन्डमा चाहिँ क्रिकेट हेर्नलाई आएको छौँ। यस्तो छ अवस्था है टियु क्रिकेट ग्राउन्डको। सो म्याच भइरहेको छ, यहाँ बसेर हेरौँ न।
चिन्यौ? गुलसन झा। स्कोर बोर्ड चाहिँ त्यहाँ पारी रहेछ। 39.2 ओभरमा 204 पुऱ्याएको रहेछ, 5 विकेट। गुलसन झा र एरी त रहेछ नि हो। एरी चाहिँ हेर्नु त 54 कति बल हो यो, 64 बलमा 67 रन हानेर चाहिँ एरी खेलिरहेको रहेछ। गुलसन झा चाहिँ भर्खरै आएको रहेछ, 5 बलमा 1 रन। अझै जे होस् 10 ओभर त अझ बाँकी नै छ, 50 ओभरको गेम हो। ठिक छ, राम्रै छ म्याच। ओ हान्यो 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 हान्यो, चौका चौका हान्यो, चौका हान्यो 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 है। गुलसन झा ब्याटिङमा। चौका चौका, गुलसन झाले फेरि चौका हान्यो है त, चौका हान्नु भयो, सरी गुलसन झाले चौका हान्नुभयो। 213 पुग्यो है त स्कोर बोर्ड। गुलसन झा दामी, 7 बलमा 6 रन। सरी अघि चाहिँ गुलसन होइन एरीले चाहिँ हानेको रहेछ है चौका। रन रेट चाहिँ कति छ भन्दाखेरि 5.335को रन रेट छ। चौका आयो, चौका। 220 पुगिसकेको छ, 41 ओभर। को बोल्दैछ कि त्यस्तो बेला बेला। हान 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 हान। चौका गयो, चौका चौका। दामी। दामी गयो चौका चाहिँ गुलसन झाको ब्याटबाट। कहाँ गयो, म त बलै देख्दिनँ त यार। दामी छक्का गुलसनको हातबाट। ल गुलसनजीले चाहिँ दामी छक्का हान्नुभयो, तर मैले बलै देखेन है, भिडियो गर्न लागेको। दामी। पानी पर्ला जस्तो गरेछ। यो फर्स्ट इनिङ सकिने बेला भइसकेको छ। नेपालले चाहिँ 45.5 ओभरमा 257 रन, 5 विकेट। अहिलेसम्म हामी आएदेखि विकेट चाहिँ गएको छैन। सो ब्याटिङमा अहिले स्ट्राइकमा चाहिँ दिपेन्द्र सिंह एडी हुनुहुन्छ भने उतातिर गुलसन झा हुनुहुन्छ। सो दिपेन्द्र सिंह एडी, म्याच चलिरहेको छ मजाले। म चाहिँ फर्स्ट टाइम आएको होइन यहाँ, अब ठिकै रहेछ। पहिला भिडियोहरूमा हेर्दाखेरि यो जति स्टेडियमहरू छ नि त, यो सबै पहिला थिएन न, भुइँमा मान्छेहरू बस्थे है, यो माथिको रुखहरूतिर चाहिँ बसेर मान्छेहरूले हेर्नुहुन्थ्यो। सो आजभोलि चाहिँ जे होस् बस्नलाई चाहिँ व्यवस्था छ, राम्रो छ। मेरो साथी है, मेरो साथीले यसरी हेरिरहेको छ यहाँबाट, म पनि हेरिरहेको छु, मजा लिइरहेको छु।
हाम्रो दिपेन्द्र सिंह ऐरीज्यूले। टियु क्रिकेट ग्राउन्डमा चाहिँ नेपाल भर्सेस युएईको म्याच चलिरहेको छ, क्रिकेट म्याच चलिरहेको छ। गेम पनि सिद्धिन लागेको छ पहिलो इनिङ है। नेपालको फर्स्ट ब्याटिङ थियो। अब भनौँ न 2 ओभर मात्रै बाँकी छ, लास्ट फाइनल 2 ओभर छ। हेरौँ, नेपालको टार्गेट 275 दिएको छ। ल, कङ्ग्रेचुलेसन दिपेन्द्र सिंह ऐरी, शतक हानेकोमा सेन्चुरी पुग्यो है। दिपेन्द्र सिंह ऐरीको चाहिँ 100 कम्प्लिट भएको छ। सो बधाई छ दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरीले चाहिँ आज 100 रन चाहिँ कम्प्लिट गर्नुभएको छ। पहिलो इनिङ सिद्धिएको छ। फर्स्टमा चाहिँ नेपालको ब्याटिङ थियो। नेपालले चाहिँ 290को टार्गेट दिएको छ युएईलाई। नेपालले 50 ओभरमा 7 विकेट गुमाउँदै 289 रन चाहिँ बनाएको छ। सो राम्रो रन को टार्गेट दिएको छ युएईलाई नेपालले। सो हेरौँ, let's see game अब फाइनलमा कस्तो जित्छ हेरौँ। जे होस्, भनौँ न राम्रो ब्याटिङ गरेको छ आज नेपालले है, राम्रो भन्नुपर्छ।
ओके। उहाँ धेरै अल्गो भएर अलिकति तल धेरै नै आइदिनु, ठिकै हुन्छ। र हामीले जर्सी जित्न सक्छौँ है।
25 पुसअप गरेपछि चाहिँ एउटा जर्सी पाइन्छ। तर यो गेम चाहिँ फ्रीमा चाहिँ हामीले चाहिँ
अझै माथि जानु पर्यो, भएन।
एटेन्ड गर्न सक्छौँ।
चेस्टले छुनु अलि माथि। ओके, बिस्तारै जोइन हुँदै हुनुहुन्छ, रमाइलो नै गरिराख्नु भएको छ। आजको म्याच पनि एकदमै रमाइलो थियो। अन्तिममा उहाँले एकदमै खतरनाक सेन्चुरी हानिदिनु भयो, एकदम रमाइलो भयो र विश्वस्त छौँ र यसरी नै स्ट्रिमको साथ पनि हजुरहरू अझै रमाइलो गर्न सक्नुहुनेछ। 17 पछि 19 चाहिँ कहिलेदेखि आउन थाल्यो हो? Okay, thank you. अफरमा ड्रिङ्क्स ग्राब गर्दै आउने अब हाफ टाइम पछिको प्राइसमा र भित्र हजुरहरूले पक्कै पनि लानै पाउनुहुन्छ। सो भित्र पनि हजुरहरूले लाँदै अझै एक्सट्रिमका साथ।
ल, मेरो साथीले चाहिँ अब चिनअप गर्न लागेको छ। हेरौँ, 50 25 पुऱ्यायो भने चाहिँ एउटा जर्सी जित्छ है। फास्ट फास्ट फास्ट, दामी दामी, fast fast fast, good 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 good. 17, 18, 20, 21, 24, 25.
Okay, एकजना भाइले मजाले उहाँले 25 स्कोर लिएर आउनुभएको छ र फोटो खिचेर जानु होला।
Good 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 good. मेरो साथीले 25। ल,
उहाँले नेपाल क्रिकेट टिमको जर्सी जित्नु भएको छ।
दामी दामी।
म खिचिदिन्छु। ओके,
अनि एक्सट्रिम उयो त देखाऊँ न, उयो त यता आउनु।
ल, गुड जब। मेरो साथीले चाहिँ 25 हानेर चाहिँ जर्सी जितेको छ। ल, अहिले चाहिँ बलिङ भइरहेछ नेपालको। दामी।
अहिले चाहिँ होइन नेपालको बलिङ छ अनि युएको चाहिँ ब्याटिङ छ। सुरु भइसकेको छ। भर्खरै मात्रै नेपालले चाहिँ एउटा विकेट ल्यायो। लु पानी आयो, पानी आयो। सो यतातिर पानी आइसकेको छ है। अब यो गेम चाहिँ यहीँ एकछिन स्टप हुन्छ होला। पानी आयो। छाताहरू निकालिराख्नु भएको छ कसैले। पानी आएको छ। ल ल ल ल पानी आएको छ है हाम्रो टियु ग्राउन्डमा चाहिँ। सो पानी आइरहेको छ, लेटेस्ट अपडेट। पानी पर्यो, पानी पर्यो। पानी पर्यो। ल पानी परेर पुरै ग्राउन्डभरि नै तिरपाल लगाइएको छ, ग्राउन्ड चाहिँ नबिग्रियोस् भन्नको लागि। पानी चाहिँ हल्का कम भएको छ अहिले। ल अहिले चाहिँ पानी रोकिएको छ अनि पानी रोकिएर चाहिँ अब यो त्रिपालहरू चाहिँ उठाउने काम भइरहेको छ। अब लगत्तै अब एकछिनपछि चाहिँ फेरि गेम स्टार्ट हुनेछ है त। अब लगभग 1 घन्टा नै भयो है, 1 घन्टा नै पानी परेको कारणले खेल चाहिँ रोकिएको थियो। सो फेरि खेल सुरु हुन आँटेको छ। खेलाडीहरू चाहिँ मैदानमा आइसक्नु भएको छ। ल हाम्रो सोमपाल दाई चाहिँ अब बलिङको लागि आइराख्नु भएको छ। चिन्यौ सोमपाल कामी? सोमपाल सर आइराख्नु भएको छ। अनि ब्याटिङमा चाहिँ युए अनि हाम्रो बलिङमा चाहिँ रोहित पौडेल, हाम्रो क्याप्टेन, टिम क्याप्टेन रोहित पौडेल। सबैजना ग्राउन्डमा आइसक्नु भएको छ। सो अब लगत्तै गेम स्टार्ट हुँदैछ है त। कुहिरेलाई हेर्न। कुहिरेहरू त सब धेरै रमाइलो हुन्छ नि यिनीहरू। नन्दन यादव बलिङ गर्दै, Nice bowling, nice nice nice. Power play चलिरहेको छ अहिले। यो चाहिँ हाम्रो सन्दीप लामिछाने। के भयो? सन्दीप लामिछाने, सन्दीप लामिछाने, ल सन्दीप लामिछाने बलिङमा आउँदै। सन्दीप लामिछाने, क्याप्टेन रोहित पौडेल। दिपेन्द्र सिंह एरी, रोहित पौडेल, बलिङ गर्ने गुलसन झा अनि यहाँ सन्दीप लामिछाने।
बलिङमा दिपेन्द्र सिंह ऐरी, नाइस बलिङ करण दाई। 19 ओभरको म्याच चलिरहेको छ अहिले। 19 ओभरको, 19 ओभरमा 114 रन। ब्रेक भएको छ अहिले चाहिँ। 20 ओभरको म्याच फिनिस भयो, अब चाहिँ ब्रेक भएको छ। क्याप्टेन रोहित पौडेल दाइको चाहिँ बलिङ। सन्दीप लामिछाने, इन्द्र सिंह ऐरी, सोमपाल कामी बलिङ गर्दै, अनि यहाँनिर चाहिँ हाम्रो क्याप्टेन रोहित पौडेल।
Next round.
कति पुर्याउनु पर्ने हो?
Start play, please.
400। कतिको भयो? 27.4 ओभरमा 4 विकेट, 166 रन। टार्गेट चाहिँ 290को टार्गेट छ है युएईलाई। सो हामी चाहिँ विकेट गयो फेरि है त। Nice, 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 nice. फेरि विकेट गएको छ। नेपालले फेरि विकेट ल्याएको छ सन्दीप लामिछानेले। 6 विकेट गइसक्यो। 50 ओभरको गेम हो। 30 ओभरमा चाहिँ अब 6 विकेट, 168 रन छ। ल्याउनु पर्ने चाहिँ टार्गेट चाहिँ 290 हो। सो लगभग हेर्दाखेरि चाहिँ अब नेपालको जित चाहिँ लगभग अब बिस्तारै नेपालतर्फ नै जस्तो देखिन्छ। 6 विकेट गइसकेको छ। मेन ब्याटरहरू चाहिँ सबै आउट भइसकेका छन्। अब बाँकी भनेको चाहिँ अब बलरहरू हुनुहुन्छ सायद। जहाँसम्म लाग्छ नेपालले चाहिँ जित्छ। अब लगभग नेपालको पल्टतिर परिसकेको छ है म्याच। म्याच सिद्धिन आँटेको छ, तर साँझ पनि परिसक्यो नि त। त्यो भएको कारणले अब रिटर्न भइसकेका छौँ। आज नेपालले चाहिँ म्याच कन्फर्म जित्छ। विकेटहरू धेरै गइसकेको छ, रनहरू चाहिँ धेरै हान्नुपर्ने छ। सो त्यो भएको कारणले आज नेपालले चाहिँ म्याच फिक्स जित्छ, त्यो कन्फर्मै छ। दिनभरि क्रिकेट हेऱ्यौँ है, आनन्द लिएर, मजा लिएर अब चाहिँ हामी रिटर्न भएको छौँ।